सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक हुँदै प्रमुख प्रतिपक्षी कंग्रेसले अवरोध नगर्ने। आप्रवासन र शरणार्थी सम्बन्धी सुधार नीतिमा हस्ताक्षर गर्ने युरोपेली युनियनको तयारी। र एस्टन भिल्लाले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुललाई बराबरीमा रोक्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज सार्वजनिक गर्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा अहिले केही बेरमा बस्ने दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले हरेक वर्ष जेठ 15 गते वार्षिक बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। सरकारले आज प्रस्तुत हुने नीति तथा कार्यक्रममा आधारमा यही जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट वक्तव्य सार्वजनिक गर्नेछ। सुशासन र सामाजिक न्याय सहितको आर्थिक समृद्धि, रोजगारी सिर्जना, उत्पादन वृद्धि जस्ता विषयलाई उच्च प्राथमिकतामा राखिएको सरकारी स्रोतले जनाएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले नीति तथा कार्यक्रम पेश हुने संसदको संयुक्त बैठकमा अवरोध नगर्ने भएको छ। सिंहदरबारमा आज बसेको कंग्रेस संसदीय दलको बैठकले सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गर्न दिने निर्णय गरेको हो। संसदीय समिति नबनेसम्म नीति तथा कार्यक्रम बाहेक संसदका अन्य काम कारवाही भने अगाडि बढ्न नदिने निर्णय भएको कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। बैठकको निर्णयबारे जानकारी दिँदै कंग्रेसका प्रमुख सचेतक लेखकले भन्नुभयो,
हामीले आजको जुन संघीय संसदको संयुक्त बैठक छ, संयुक्त बैठक र निरन्तर चल्ने हाउसका अलग अलग बैठकहरू फरक पनि हुन्छन्। त्यसो भएको हुनाले हामी सम्माननीय राष्ट्रपतिजीले सम्बोधन गर्नुहुने संघीय संसदको संयुक्त बैठकमा भाग लिन्छौँ। हामी राष्ट्रपतिजीको सम्बोधनलाई सुन्छौँ, त्यसमा कुनै अवरोध हुँदैन। तर त्यो पछि बाहेकका कुनै पनि सरकारले ल्याएका कार्यसूचीमा सरकारले संसदको छानबिन समिति गठन नगर्दासम्म हामी प्रवेश गर्न चाहदैनौँ, गर्दैनौँ।
यसअघि आजै बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारीका समस्या समाधान हुने आश्वासन दिँदै कंग्रेसलाई संसद अवरोध नगर्न आग्रह गर्नुभएको थियो। कंग्रेसका प्रमुख सचेतक रमेश लेखक र महामन्त्री गगन थापासँगको भेटमा दाहालले सहकारीमा समस्या समाधान हुने भन्दै सदनमा अवरोध नगर्न आग्रह गर्नुभएको हो। संसदको गतिरोध अन्त्यका विषयमा प्रधानमन्त्री दाहालले छलफलका लागि बोलाएपछि कंग्रेसबाट महामन्त्री थापा र प्रमुख सचेतक लेखक बालुवाटार पुग्नु भएको थियो।
सभामुख देवराज घिमिरेले संसद अवरुद्ध गर्दा संविधानको ख्याल राख्न सुझाव दिनुभएको छ। नीति तथा कार्यक्रम र बजेट नै प्रभावित हुने गरी संसद अवरोध हुने अवस्था आउन नदिन सभामुखले राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूलाई सुझाव दिनुभएको हो। राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूलाई सिंहदरबार स्थित कार्यकक्षमा बोलाएर सभामुख घिमिरेले सहमतिको लागि प्रयास गर्न आग्रह गर्नुभएको हो। सभामुख घिमिरेले दलहरूबीच सहमति नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल, आगामी बैठकहरू र बजेट प्रभावित हुने अवस्था आउनु उचित नभएको बताउनुभयो। प्रमुख प्रतिपक्ष कांग्रेसका सचेतक सुशीला थिङले भने कांग्रेसले सहकारीको अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने माग यथावत रहेको जानकारी गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले भने उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई अघिल्लो बैठकमा सभामुखले बोल्न समय दिँदा पनि बोल्न नपाएको जिकिर गर्नुभयो।
सरकारले 16औं पञ्चवर्षीय योजना पारित गरेको छ। मन्त्री परिषदको आजको बैठकले 16औं पञ्चवर्षीय योजना पारित गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग बैठकका निर्णय जानकारी गराउँदै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले विभिन्न चरणमा छलफल भएर 16औं योजना पारित गरिएको जानकारी दिनुभयो।
र आजको बैठकमा आज सम्माननीय राष्ट्रपतिज्यूद्वारा संघीय संसदको संयुक्त बैठकलाई नीति कार्यक्रम प्रस्तुत गर्न जुन बैठक आह्वान गर्नुभएको थियो, त्यस नीति कार्यक्रमको सन्दर्भमा छलफल भयो र नीति कार्यक्रम मन्त्रीपरिषदको बैठकले पारित गर्यो। पहिलो एजेन्डाको रूपमा त्यो भयो। त्यसपछि सँगसँगै हाम्रो आर्थिक वर्षको अगावै जुन 16औं पञ्चवर्षीय योजना छ, राष्ट्रिय योजना आयोग सहितकोबाट तयार भएको र विभिन्न चरणमा छलफल भएर एउटा परिमार्जन सहित यो 16 योजना पनि पारित गर्ने भन्ने निर्णय भयो।
राष्ट्रिय योजना आयोगले विभिन्न तहमा छलफल र विमर्श गरी पञ्चवर्षीय योजना तयार पारेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र दिवस मौलिक एवं रचनात्मक तवरले मनाउन निर्देशन दिनुभएको छ। उहाँले यही जेठ 14 गतेदेखि 3 दिनसम्म मौलिक एवं रचनात्मक कार्यक्रम गरी गणतन्त्र दिवस मनाउन निर्देशन दिनुभएको हो। यसैबीच प्रधानमन्त्री दाहालको अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति गठन गरिएको छ। 2065 साल जेठ 15मा देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसको रूपमा मनाइँदै आएको छ। नेपालभित्र र विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा दीपावली लगायतका मौलिक कार्यक्रमहरू गर्ने निर्णय भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। इतिहासकार ज्ञानमणि नेपालको निधन भएको छ। उपचारका क्रममा त्रिवी शिक्षण अस्पतालमा नेपालको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। नेपाल 91 वर्षका हुनुहुन्थ्यो। 10 दिनअघि उपचारका लागि नेपाललाई त्रिवी शिक्षण अस्पताल भर्ना गरिएको थियो। नेपालको महाभारत, नेपाल निरुक्त, यात्रात्रयी, नेपाल निरूपण, नेपाल भोट चीन सम्बन्धका केही सांस्कृतिक पक्ष लगायत पुस्तक इतिहासकार नेपालले लेख्नु भएको छ। उहाँ नेपाली इतिहास लेखनको खोज र अनुसन्धानमा अग्रणी मानिनुहुन्छ। इतिहासकार नेपालका दुई छोरा छन्।
एकीकृत समाजवादीको केन्द्रीय समिति बैठकमा 10औं महाधिवेशनमा पेश हुने राजनैतिक प्रतिवेदन लगायत विषयमा छलफल हुँदैछ। ललितपुरको बालकुमारीमा बसिरहेको बैठकमा राजनैतिक सांगठनिक प्रतिवेदन एवं विधान मस्यौदामाथि छलफल सुरु भएको हो। एकीकृत समाजवादीको महाधिवेशन आगामी असारको तेस्रो साता हुँदैछ। यसअघि शनिबार र आइतबार बसेको स्थायी कमिटिको बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनैतिक प्रतिवेदनको मस्यौदा, महासचिव घनश्याम भूषालले सांगठनिक उपाध्यक्ष डाक्टर विदुराम भूषालले विधान संशोधनको प्रतिवेदन मस्यौदा र सम्मानित नेता झलनाथ खनालले समाजवादी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। यस्तै हिजो सम्पन्न पोलिट ब्युरो बैठकमा दस्तावेजहरूमाथि छलफल भई 41 जना नेताले धारणा राखेका थिए। सो दस्तावेजहरूमाथि थप छलफलका लागि आज केन्द्रीय कमिटिको बैठक बोलाइएको हो।
आर्थिक वर्ष 2079-80मा 89,602 शिक्षकले सम्पत्ति विवरण बुझाएको राष्ट्रिय सतर्कता केन्द्रले जनाएको छ। 831 जना शिक्षकले आफ्नो सम्पत्ति विवरण नबुझाएको केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाएको प्रतिवेदनमा उल्लेख छ। केन्द्रले प्रतिवेदन बुझाउँदै आवश्यक कारवाहीका लागि समेत सिफारिस गरेको छ। संघीय तहका 5,185, प्रदेश तहका 665 र स्थानीय तहका 855 जना कर्मचारीले सम्पत्ति विवरण नबुझाएको केन्द्रको प्रतिवेदनमा उल्लेख छ। सम्पत्ति विवरण नबुझाउनेमा संघीय निकायतर्फ निजामती कर्मचारी 3,386 जना छन्। त्यस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका 79 जनाले सम्पत्ति विवरण बुझाएका छैनन्। अन्य राजनैतिक नियुक्ति र करारतर्फका 889 जनाले सम्पत्ति विवरण नबुझाएको केन्द्रले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा गत आर्थिक वर्ष 2079-80मा सम्पत्ति विवरण बुझाउनेको संख्या 0.42% बढेको छ।
अनेरा सोब्यूको स्थापना दिवसको अवसरमा इम्पावरिङ माइन्ड्स सेपिङ फ्युचर भन्ने मूल नाराको साथ काठमाडौँको भ्रिकुटी मण्डपमा विद्यार्थी महोत्सव सुरु भएको छ। अनेरा सोब्यूको महासचिव नरेश रोकायले पछिल्लो समय विद्यार्थी पलायनको क्रमलाई रोक्ने उद्देश्यले महोत्सव आयोजना गरिएको बताउनुभयो। अनेरा सोब्यू स्थापना भएको 60 वर्ष पुगेको अवसरमा विद्यार्थी महोत्सव गरिएको उहाँको भनाइ थियो। युवा विद्यार्थीलाई मातृभूमिप्रति प्रेम र स्नेह जगाउँदै जागरण ल्याउने प्रयास स्वरूप महोत्सव आयोजना गरिएको अनेरा सोब्यूले जनाएको छ। महोत्सवमा 150 भन्दा बढी शैक्षिक स्टल राखिएका छन्। महोत्सवमा अनेरा सोब्यूको इतिहास, लाइभ म्युजिक, प्रत्यक्ष परियोजनाहरू, करियर काउन्सिलिङ, बहस र संवाद, सांस्कृतिक प्रदर्शनी, रक्तदान तथा स्वास्थ्य शिविर, फुड स्टल, ई गेमिङ प्रतियोगिता, रोबोटिक्स लगायत स्टलहरू राखिएको छ। देशभरका करिब 1 लाख विद्यार्थीले महोत्सवको अवलोकन गर्ने आयोजकले जनाएको छ।
सिराहाको लाहान नगरपालिका 17 हरिपुर टोलमा गैराती 6वटा घरमा लुटपाट भएको छ। डाकाको समूहले बम पड्काएर स्थानीय राजदेव यादव, अजय कुमार यादव, रामबाबु ठाकुर, राम अवतार ठाकुर, रामप्रसाद यादव, निरञ्जन यादवको घरमा लुटपाट गरेका हुन्। बमको छर्रा लागेर केही स्थानीय घाइते भएको प्रहरीले जनाएको छ। डाकाको समूहले नगद र गहना लुटेर लगेको पीडित स्थानीयले बताएका छन्। डाकालाई प्रतिकार गर्न खोज्दा गम्भीर घाइते भएका योगेन्द्र यादव र निरञ्जन यादवलाई उपचारका लागि विराटनगर पठाइएको छ। अन्य घाइते रामबाबु यादव, बिरच ठाकुर, जोगिन्द्र यादव र मणि यादवको स्थानीय अस्पतालमा उपचार भइरहेको लाहानस्थित इलाका प्रहरी कार्यालयले जनाएको छ। घाइते रामबाबुका अनुसार डाका समूह बम पड्काउँदै बस्तीमा प्रवेश गरेका थिए। हतियारसहित आएका डाका समूहले लुटपाट सुरु गरेपछि स्थानीय प्रतिकारमा उत्रिएका थिए। घटनापछि स्थलगत अवलोकन गर्दै लाहान नगरपालिकाका प्रमुख महेश चौधरीले डाकाबाट पीडित भएका परिवारलाई राहत र घाइतेलाई उपचारका लागि 1-1 लाख रुपैयाँ उपलब्ध गराउने बताउनुभयो।
नवलपरासी पूर्वमा सर्पले डसेर एक बालकको मृत्यु भएको छ। 4 दिनअघि सर्पको टोकाइबाट बिरामी भएका मध्यबिन्दु नगरपालिका 12 ज्वाइथरका 7 वर्षीय प्रिजन कुमालको आज बिहान मृत्यु भएको हो। कुमारलाई घरमै खेल्दै गर्दा गत शुक्रबार सर्पले डसेको थियो। चितवन मेडिकल कलेजमा उपचाररत उनको अवस्थामा सुधार नभएपछि चिकित्सकले घर पठाएका थिए। घर ल्याएका बालकको अवस्था नाजुक हुँदै गएपछि आज मृत्यु भएको हो।
कैलालीको लम्कीचोहा नगरपालिकाको बलचौरमा भारतीय नम्बरको एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी बर्दियाको राजापुर नगरपालिका 9 की 18 वर्षीय अञ्जली परियारको मृत्यु भएको हो। अत्तरियास्थित प्रदेश ट्राफिक प्रहरी कार्यालय अनुसार परियार भारतको हल्द्वानीमा उपचार गरी भारतीय एम्बुलेन्समा घर फर्किँदै गरेको अवस्थामा दुर्घटनामा परेकी हुन्। एम्बुलेन्स अनियन्त्रित भएर दुर्घटना भएको हो। एम्बुलेन्समा रहेका अन्य 5 जना भने सकुशल रहेका छन्। एम्बुलेन्स चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यस्तै धनकुटाको साँगुरी गढी 6 स्थित चारखोलेमा टिप्परको ठक्करबाट एक बालकको मृत्यु भएको छ। दुर्घटनामा धरान उपमहानगरपालिका 17 घर भई चारखोलेमा बस्दै आएका नरेश विश्वकर्माका 10 वर्षीय छोरा सुशान्तको मृत्यु भएको प्रहरीले जनाएको छ। भेडेटारबाट धनकुटातर्फ जाँदै गरेको टिप्परले बिहान 8:45 बजेतिर सडक छेउमा रहेका बालकलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। युरोपेली युनियन इयुले आप्रवासन र शरणार्थी सम्बन्धी व्यापक सुधार गरिएको नीतिमा हस्ताक्षर गर्ने भएको छ। करिब दशकदेखि टाउको दुखाइ बनेको आप्रवासी र शरणार्थी सम्बन्धी ऐतिहासिक नीतिमा परिमार्जनलाई इयुले सहमतिको संकेत दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत महिना ब्रसेल्समा बसेको इयुका मन्त्रीहरूले युरोपेली संसदमा मतदान गरेपछि सुधार योजनालाई औपचारिक स्वीकृति दिने तयारी गरिएको हो। आप्रवासन र शरण सम्बन्धी सम्झौताले आप्रवासी अधिकारका लागि परोपकारी संस्था र केही राष्ट्रवादी सरकारको आलोचनाले गर्दा इयुले सीमा प्रक्रियालाई कडा बनाउने र यसका सबै सदस्य राष्ट्रलाई आप्रवासीको जिम्मेवारी बाँड्न बाध्य बनाएको छ। आप्रवासन सम्बन्धी परिमार्जन गरिएको नीति सन् 2026मा लागू हुनेछन्।
भारतको मुम्बईमा आँधीका कारण होर्डिङ बोर्ड खस्दा मृत्यु हुनेको संख्या 14 पुगेको छ। सो घटनामा 74 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुम्बईको पूर्वी क्षेत्रस्थित इलाकामा हावाहुरीका कारण होर्डिङ बोर्ड खसेर पेट्रोल पम्प र घरमा लाग्दा सो घटना भएको हो। वर्षापछि आएको आँधीले होर्डिङ बोर्ड ढाल्दा मुम्बईमा यातायातका साथै बिजुली समेत अवरुद्ध भएको छ। घटनाबारे छानबिन गर्न उच्चस्तरीय समिति गठन गरिएको महाराष्ट्र राज्यको मुख्यमन्त्री कार्यालयले जनाएको छ। घटनामा परी ज्यान गुमाएका तथा घाइते भएकाको प्रत्येक परिवारलाई 5 लाख आर्थिक सहयोग गरिने राज्य सरकारले जनाएको छ।
अब खेल प्रसङ्ग। एस्टन भिल्लाले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा नाटकीय पुनरागमन गर्दै लिभरपुललाई बराबरीमा रोकेको छ। घरेलु मैदान भिल्ला पार्कमा गैराती भएको खेलमा एस्टन भिल्लाले पाहुना टोली लिभरपुललाई 3-3 गोलको बराबरीमा खेलेको हो। अग्रता जोगाउन नसक्दा लिभरपुल भिल्लासँग बराबरीमा रोकिएको हो। यो बराबरीपछि भिल्लाले चौथो स्थानमा लिग टुङ्ग्याउने सम्भावना अझ बलियो बनेको छ। बराबरीपछि लिभरपुल 79 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। भिल्ला भने 68 अङ्कका साथ तालिकाको चौथो स्थानमा रहेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।